किसान बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको लम्की इकाई भेला 31 वर्षीय विश्वास, सदस्यहरूको साथ र सामूहिक प्रयासले अघि बढिरहेको संस्थाको सबैले गरे प्रशंसा।
संस्था यहाँसम्म पुग्नुको मेन भूमिका चाहिँ महाप्रबन्धकको हातमा जान्छ।
यो संस्थाको प्रबन्धक डम्बरबहादुर शाहज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो संस्थाप्रति हामीलाई माया छ, यो संस्थाप्रति हामीलाई गर्व छ, किन भन्दा यो संस्थाले हामीलाई लगानी गरेको छ र यो संस्थामा हाम्रो पनि लगानी छ।
कैलालीको लम्कीमा रहेको किसान बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले आफ्नो 31औं साधारण सभाको अवसरमा लम्की इकाई भेला गरेको छ। संस्थाका अध्यक्ष सुरेन्द्र कुमार शाहको सभा अध्यक्षतामा भएको इकाई भेलामा लम्कीचुवा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष लवबहादुर शाही प्रमुख अतिथि रहनु भएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि शाहीले सहकारी संस्था गाउँको आर्थिक विकास र सामुदायिक सशक्तिकरणको मजबुत आधार भएको उल्लेख गर्नुभयो।
यस संस्थाले पर्यटनमा पनि महत्त्वपूर्ण योगदान पुर्याएको छ। आज वार्षिक 10-15वटा विभिन्न देशका सहकारीहरू हाम्रो क्षेत्रमा भित्रिन्छन्। यो संस्थालाई हेर्नका लागि, यो संस्थालाई बुझ्नका लागि ती पर्यटकहरू हाम्रो क्षेत्रमा आउँदै गर्दा यो संस्थाको हेराइ मात्र होइन, यस क्षेत्रका व्यवसायहरूमा, यस क्षेत्रका होटलहरूमा भनौँ या अन्य व्यवसायहरूमा पर्यटकहरू आएर पनि हामीलाई फाइदा पुगेको अवस्था छ।
किसान बहुउद्देश्यीय सहकारी संस्थाका महाप्रबन्धक डम्बरबहादुर शाहले सहकारीले सञ्चालन गर्दै आएका विभिन्न सेवा कार्यक्रम तथा हालसम्म प्राप्त उपलब्धिबारे विस्तृत जानकारी प्रस्तुत गर्नुभएको थियो। उहाँले सदस्यहरूको निरन्तर साथ, सहयोग र विश्वासकै कारण सहकारी सफल रूपमा अगाडि बढ्न सकेको उल्लेख गर्नुभयो।
हामी 31 वर्ष पुगिसकेका छौँ। 31औँ वार्षिक साधारण सभा मनाइरहेको अवस्था छ। यसै उपलक्ष्यमा हामीले थुप्रै कार्यक्रमहरू गरिरहेको यहाँहरूलाई जानकारी नै छ र हामीले भर्खरै हाम्रो सञ्चालक समितिले, म्यानेजमेन्टले एउटा भिजन 2030 भनेर हामीले अबको 2030, अहिले यो 2025 चलिरहेको छ, 2030सम्म यो संस्था कहाँसम्म पुग्ने भनेर हामीले एउटा बिजनेस प्लान बनाइसकेको अवस्था छ 2082बाट 2087सम्मको। र जस अन्तर्गत हामीले थुप्रै कार्यक्रम गर्ने भनेको छौँ। यो संस्थाको अहिले 6 अर्ब 12 करोडको पुँजी छ भने यसलाई करिबन 11 अरब रुपियाँको चाहिने हामी संस्था बनाउनेछौँ।
सहकारी संस्थाका अध्यक्ष सुरेन्द्र कुमार शाहले सहकारीको 31 वर्षीय यात्रामा सदस्यहरूको विश्वास, सक्रिय सहभागिता र व्यवस्थापनको प्रतिबद्धताले संस्थालाई निरन्तर प्रगतितर्फ अघि बढाएको बताउनुभयो।
2052 सालमा 25 जना अथवा 60,000 रुपियाँबाट किसान बहुउद्देश्य सहकारी संस्थालाई स्थापना गर्ने जो परिकल्पना गर्नुभयो, एकचोटि पक्कै पनि आज किसान बहुउद्देश्य सहकारीको पुरा अथवा संयुक्त सबै।